झापामा नालीभित्र भेटियो पुरुषको शव। विपिन जोशीको स्थिति अज्ञात। मतदाता नामावलीमा नाम दर्ता गराउन उत्साहजनक भिड। यो वर्षको नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी मारियालाई। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। झापाको दमक नगरपालिका 7 पशुहाट स्थित नालीभित्र एक पुरुषको शव फेला परेको छ। कर्कट पाताको छानो भएको पशु राख्ने टहरामा गाईबस्तुले पानी खाने नालीभित्र स्थानीयले आज शव देखेपछि इलाका प्रहरी कार्यालय दमकलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजन लिम्बूका अनुसार मृतक अन्दाजी 55 वर्षका पुरुष रहेका र उनको पहिचान खुल्न सकेको छैन। मृतकको दाहिने गालामा धारिलो हतियारको घाउ रहेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। इजरायल र हमास बीच युद्ध विराम घोषणा भइसकेको छ। इजिप्टमा भएको अप्रत्यक्ष वार्तापछि बिहिबार इजरायल र हमास बीच झन्डै 2 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने सहमति भएको हो। युद्ध विराम सहमतिसँगै अर्को साताबाट गाजामा हमासको कब्जामा रहेका बन्धकहरूलाई छाडिने भनेर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्ध विराम घोषणापछि बिहिबार इजरायलको राजधानी तेल अभिभ स्थित होस्टेज स्क्वायरमा बन्धकका परिवार उपस्थित भएर उत्सव मनाएका थिए। हमासले बन्धकहरू छाड्दा इजरायलले पेलेस्टाइनी कैदीहरूलाई जेलमुक्त गर्ने सहमति छ। साथै गाजाबाट इजरायली सेना फिर्ता हुने र त्यहाँ कुनै पनि किसिमको आक्रमण इजरायलले नगर्ने सहमति छ। यो सहमतिपछि बिहिबार गाजामा पनि त्यहाँका जनताहरूले उत्सव मनाएका थिए। गाजामा 48 बन्धक हमासको कब्जामा रहेको यकिन भइसकेको छ। तीमध्ये 20 जना जीवित रहेको भनेर शान्ति वार्ताबारे जानकारी राख्ने एक अधिकारीसँग कुराकानी गरेर अमेरिकी पत्रिका न्युयोर्क टाइम्सले बिहिबार नै पुष्टि गरेको थियो। ती जीवित रहेको आकलन गरिएको बन्धकहरू को को हुन् भनेर अमेरिकी टेलिभिजन नेटवर्क CNNले शुक्रबार सूची सार्वजनिक गरेको छ। उनीहरू कुन देशको नागरिक हुन् भन्ने चाहिँ CNNले खुलाएको छैन। बाँकी रहेका 28 बन्धक मध्ये नेपालका विपिन जोशी र 20 वर्षीय तामिर निमोड्रीको स्थिति अज्ञात रहेको भनेर CNNले लेखेको छ। फागुनमा घोषणा भएको निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गराउन निर्वाचन कार्यालयमा भिड लागेको छ। निर्वाचन आयोगले देशका जुनसुकै निर्वाचन कार्यालयबाट पनि मतदाता नामावली दर्ता गर्न सकिने जनाएसँगै मतदाताको भिड बढेको हो। निर्वाचन आयोगको अनलाइनमा फारम भरेपछि उक्त फारमका आधारमा जुनसुकै निर्वाचन कार्यालय गएर फोटो र बायोमेट्रिक दिन सकिने सूचनामा उल्लेख छ। फागुन 21 गते हुने निर्वाचनका लागि आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने जनाएको छ। यो वर्षको नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी मारिया कोरिना मचाडोले प्राप्त गर्ने भएकी छन्। नर्वेजियन नोबेल समितिले मारिया कोरिना मचाडोलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। बढ्दो अन्धकारको विरुद्ध लोकतन्त्रको ज्योति बलिरहने काममा सहयोग गरेको उल्लेख गर्दै उनलाई नोबेल पुरस्कार प्रदान गरिने भएको हो। शुक्रबार ओस्लोमा आयोजित एक समारोहमा पुरस्कारको घोषणा गर्दै समितिले मचाडोको तानाशाहीबाट लोकतन्त्रतर्फ न्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणको लागि सङ्घर्षको प्रशंसा गर्यो। भेनेजुएलाका जनताको लोकतान्त्रिक अधिकारको प्रवर्धनका लागि गरिएको उनको निरन्तर प्रयास र तानाशाहीबाट लोकतन्त्रमा न्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणको लागि गरिएको सङ्घर्षको कारण प्रदान गरिएको सामाजिक सञ्जाल एक्समा नोबेल समितिले उल्लेख गरेको छ। मारिया कोरिना मचाडो भेनेजुएलाकी विपक्षी नेत्री हुन्। उनी गएको वर्षको राष्ट्रपति चुनावमा उम्मेदवारी दिनबाट रोकिएकी थिइन्, जुन चुनावलाई अन्तर्राष्ट्रिय रूपमा न स्वतन्त्र न निष्पक्ष भनेर व्यापक रूपमा खारेज गरिएको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।